प्राप्त प्रमाणको आधारमा पछि विशेषज्ञहरूको वक्तपत्रहरू, साक्षीहरूको वक्तपत्र भइसकेको अवस्थामा पछि चाहिँ फैसला गर्दाखेरि एउटा कानुन बमोजिम हुने नै छ। अहिले मिसिलमा तत्काल प्राप्त प्रमाणहरूको आधारमा चाहिँ सो आदेश भएको छ र यस आदेशको एउटा पूरक खण्डको रूपमा म हजुरलाई के सुनाउन चाहन्छु भन्दाखेरि यसमा यो सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्ने सञ्चारकर्मी भएको र प्रस्तुत मुद्दाको विषयवस्तुले निजहरूले सञ्चालन गर्ने गरेको सो टेलिभिजन कार्यक्रमको विषयवस्तुमा पनि सम्बन्धित भएको देखिँदा प्रस्तुत मुद्दा सक्षम अदालतभित्र हाल विचाराधीन अवस्थामा रहेको हुँदा प्रस्तुत मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म प्रस्तुत मुद्दाको विषयवस्तुलाई लिएर अनुसन्धानमा संलग्न प्रहरी, अभियोजनकर्ता, सरकारी वकिल, पीडित परिवार, मुद्दाका पक्ष, सम्बन्धित साक्षी, मौकामा बुझेका अन्य व्यक्तिहरू, प्रमाणको रूपमा वैज्ञानिक परीक्षणमा संलग्न विशेषज्ञ, चिकित्सक, अदालत र समग्र न्यायिक प्रक्रियामा बारेमा कुनै पनि विषयवस्तु समावेश गरी सङ्कलित प्रमाणको विश्वसनीयतामा अन्यथा असर पुर्याउने उद्देश्यले अदालत भन्दा बाहिर कुनै पनि सार्वजनिक कार्यक्रम गर्ने, टेलिभिजन कार्यक्रम प्रसारण गर्ने, फेसबुक लाइभ, ट्विटर, युट्युब लगायतको सामाजिक सञ्जाल एवं अन्य सार्वजनिक सञ्चार माध्यममा विचार वा प्रतिक्रिया स्वदेश वा विदेशमा व्यक्त गर्न नपाउने गरी आदेश भएको छ। त्यसै गरी औषधि उपचारको लागि विदेश जानु परेको अवस्थामा यस चितवन जिल्ला अदालतको लिखित रूपमा पूर्व अनुमति लिएर मात्र विदेश जाने गरी युवराज कँडेल रबी लामिछानेको हकमा शर्तसहितको आदेश भएको बेहोरा म जानकारी गराउन चाहन्छु।
धन्यवाद।
अनि भनेपछि धरौटी आज बुझाउने प्रोसेस के हुन्छ अब? त्यो आज त्यो
अब यसको प्रोसेस
अब
छ कि छैन?
के हुन्छ सर?
उहाँहरूसँग नगद, जेठा वा बिना शर्तको ब्याङ्क ग्यारेन्टीको माग भएको छ। उहाँहरूले चाहिँ नगद राख्न सक्नुहुन्छ र उहाँहरूले दुवैजनाले 5 लाख र 3 लाख रुपियाँ क्रमशः नगद राख्नुभयो भने उहाँहरू धरौटी तारिकमा छुट्नुहुनेछ, आजै छुट्नुहुनेछ।
आजै छुट्ने सम्भावना छ।
जस्तो उहाँले यहाँबाट छुटेर गएपछि टेलिभिजन कार्यक्रम अरू खाले कार्यक्रम चाहिँ चलाउनु पाउने हो?
अब अरू खाले कार्यक्रममा यो आदेशअनुसार अरू खाले कार्यक्रममा चाहिँ प्रतिबन्ध लगाएको देखिँदैन र यो मुद्दालाई प्रभाव पार्ने गरी समग्र पक्षहरूलाई समेटेर र अदालतमा विचाराधीन रहेको मुद्दालाई समेत असर पार्ने गरी यो कार्यक्रम चलाउन नपाउने गरी निषेध गरिएको बेहोरा जानकारी गराउन
भनेपछि त्यो सिधा कुरा चाहिँ चलाउन पाइयो, त्यसमा चाहिँ यो विषय राख्न पाइएन।
अन्य विषयवस्तुहरू चाहिँ कार्यक्रम गर्न पाइयो। मुद्दासँग यो विषयवस्तुसँग सम्बन्धित कुनै पनि टेलिभिजनमा र यस टेलिभिजनमा कार्यक्रम चाहिँ चलाउन पाइएन।
जस्तो त्यो सिधा कुरा भन्ने कार्यक्रम चलाउन पाइन्छ पाइन्न, अब यसले के भन्छ?
सिधा कुरा कार्यक्रम चलाउन पाइँदैन भन्ने खालको आदेशमा चाहिँ स्पष्टमा लेखिएको छ।
तर विषय यो चाहिँ राख्न पाइएन।
विषयवस्तु चाहिँ यो राख्न पाइएन, सिधा कुरा जनतासँगमा विषयवस्तु यो राखेर चाहिँ चलाउन चाहिँ पाइएन। त्यसरी चाहिँ यो मुद्दाको अन्तिम किराना नहुँदासम्मको लागि राखेको छ।
अस्मिता कार्कीले चाहिँ प्रतिक्रिया दिन पाउँछ कि पाउँदैन?
अस्मिता कार्कीको हकमा साधारण तारिकमा रहेको छ। अस्मिता कार्कीको हकमा चाहिँ कुनै पनि खालको चाहिँ आदेशमा उल्लेख भएको छैन।
प्रतिक्रिया।
उहाँहरूले पनि जुनसुकै व्यक्तिले पनि यो मुद्दालाई प्रभाव गर्ने गरी बाहिरी रूपमा चाहिँ कुनै पनि क्रियाकलापहरू, प्रतिक्रियाहरू दिन पाइने छैन।
धन्यवाद।
धन्यवाद।